रमाइलोको लागि लाइट्स, पटाका भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ, तर साथसाथै यो गर्दाखेरि हामीले हाम्रो आँखाको अथवा हाम्रो स्किनमा पनि कुनै ड्यामेज नहोस् भनेर एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। स्पेसली आँखामा इन्जुरी भयो भने मैले बार बार भनिराखेको छु, कहिलेकाहीँ चाहिँ सिभियर डिप इन्जुरिज भयो भने चाहिँ it can be irreversible भनेको त्यसलाई हामीले जति नै उपचार गर्दाखेरि पनि पूर्णतया रूपमा नर्मल आँखा जस्तो बनाउन असम्भव प्राय हुनसक्छ। र त्यस्तो सिचुएसन आउन नदिनको लागि चाहिँ prevention is always better than cure. त्यसैले मैले आज यो भिडियो बनाउँदैछु र अन्तिमसम्म यो भिडियो हेरिदिनु होला। हुन त पटाकाहरू पड्काउन, ठुलो ठुलो नोइजहरू गर्नको लागि चाहिँ नेपालमा लिगली पनि पाइँदैन, तैपनि कसै कसैले रमाइलोको लागि अथवा पटकै नपड्काए पनि झिरझिरेहरू बालेर रमाइलो गर्ने, इभन दियोहरूमा पनि बत्ती बाल्दाखेरि कहिलेकाहीँ बर्नहरू हुनसक्छ होइन। सो यस्तो भएको खण्डमा चाहिँ के गर्ने अथवा यस्तो हुन नदिनको लागि चाहिँ के गर्न सकिन्छ त? फर्स्टमा चाहिँ प्रिभेन्सनको बारेमा कुरा गरौँ। प्रिभेन्सन गर्नको लागि चाहिँ सकेसम्म एउटा सेफ डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ जहिले पनि। र तपाईँहरू दियो बाल्दै हुनुहुन्छ अथवा झिरझिरीहरू बाल्दै हुनुहुन्छ भने प्रोटेक्टिभ आइवेयरहरू, ग्लासेसहरू लगाएर गर्नुभयो भने चाहिँ झिल्काहरू आइहाल्यो भने पनि त्यसले ग्लासले चाहिँ तपाईँको आँखालाई प्रोटेक्ट गरेर राख्नेछ। बच्चाहरूलाई चाहिँ हातैमा झिरझिरे पटाकाहरू दिने त्यस्तो चाहिँ नगर्नु होला। र आफूले पनि अब रमाइलो गर्नको लागि अलिअलि मदिरापानहरू गर्न सकिन्छ, तर त्यो मदिरापान गरेको समयमा चाहिँ यो आगोसँग खेल्ने, आगोको वरपर जाने आफूले पनि नगर्नु होला र अरूलाई पनि गर्न नदिनु होला। अब एक्सिडेन्ट भन्ने कुरा जहिले पनि सोचेर भएको हुँदैन, कहिले पनि हामीलाई पर्छ जस्तो पनि लाग्दैन, तर इनकेस त्यस्तो एक्सिडेन्ट भइहाल्यो भने चाहिँ के गर्ने त? आँखामा त्यस्तो पटाकाको झिल्काहरू परिहाल्यो भने गन पाउडर इन्जुरीहरू हुनसक्छ, आँखा वरपरको एरियामा घाउ हुनसक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँहरूको आँखा इमिडिएटली नै आई डक्टरले हेर्नुपर्ने हुन्छ, तर आई डक्टरसम्म पुग्न पनि तपाईँहरूलाई टाइम लाग्न सक्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले फर्स्ट एड भनेको घरमा मजाले सकिन्छ भने अब सलाइन छ भने सलाइन, सलाइन छैन भने चाहिँ नर्मल ट्याप वाटरले पनि, रनिङ वाटरले है, एकदम छ्यापेर पानी नहाल्ने, रनिङ वाटरले मजाले क्लिन गर्ने, त्यो पोलेको एरियालाई भागलाई सेलाउने, अनि त्यसपछि चाहिँ एउटा सफा कपडा अथवा ब्यान्डेज छ भने ब्यान्डेजले कभर गरेर I doctor भएको ठाउँसम्म पुर्याउनु पर्ने हुन्छ। र त्यो कभर गरेको हेरेर, त्यसको डेप्थ अफ इन्जुरी हेरेर चाहिँ हामीले त्यसको उपचार गर्ने गर्छौँ। यो भिडियो चाहिँ एकदम अवेरनेसको लागि, prevention is always better than cure, सकेसम्म प्रिभेन्ट गर्नु होला। र इनकेस आँखामा त्यस्तो कुनै पनि हिट इन्जुरी अथवा कुनै पनि बाह्य वस्तुहरू छिरेको खण्डमा चाहिँ जबरजस्ती आफैले त्यसलाई निकाल्न खोज्ने अथवा एक दुई दिन कुरेर हेर्छु भनेर वेट गर्नुको सट्टा चाहिँ इमिडिएटली I डक्टरको अटेन्सन सिक गरेको राम्रो हुन्छ। So as soon as possible eye हस्पिटलमा गएर आई डक्टरलाई देखाउनु होला।